मेरो नाम शङ्कर बुढा छ।
ए हस्।
मेरो घर काइके गाउँपालिका वार्ड नम्बर 5 बैजीपारा डोल्पा।
हो। अनि तपाईँको घरमा नि यस्तो च्याङ्ग्राहरू हुन्छ होइन?
घरमा च्याङ्रा हुन्छ यस्तै, यो सेम हुँदैन, हल्का फरक। यो चाहिँ एकदम, यो चाहिँ खरपाला, यो एकदम चिसो ठाउँमा हुने हो, हिउँभित्र बस्ने, त्यो भएर यिनीहरूको रौँ चाहिँ एकदम बाक्लो हुन्छ।
यो खोरपाला हो होइन? हजुर हजुर
अनि हाम्रो गाउँमा हुने डोल्पामा हुने चाहिँ फेरि हल्का रौँ छोटो हुन्छ, हुन त यस्तै टाइपको हुन्छ, हल्का रौँहरू छोटो छोटो हुन्छ।
हजुर। अनि तपाईँ पहिलोचोटि आउनुभयो कि वर्षपछि यसै आइरहनुहुन्छ भाइ?
यो चोटि आएर दोस्रो चोटि भयो म आएको।
ए पहिलोचोटि नै आउनुभयो, पूर्व साल पनि कति च्याङ्ग्रा लिएर आउनुभयो?
पहिलोचोटि नै आएको। पहिला त त्यही 200-300 बगल ल्याएको, योचोटि चाहिँ हामीले 500 जति ल्याएको हो ग्रुपमा।
हजुर हजुर हजुर।
500बाट 250 जति अर्को ग्रुपमा बेचेर पुऱ्याउनलाई आएको हामी।
ए कसरी भन्नुभयो च्याङ्ग्रालाई
च्याङ्राको त अब यहाँ त लगभग रोजा 45 भनेर भन्दैछु, हल्का डिस्काउन्ट हुन्छ होला, 44-43सम्म हुन्छ होला।
भन्नुभयो? हजुर। अनि रोमालाई?
र मलाई चाहिँ रोजेर हामीले नि यो रोजेरै हालेको, त्यति धेरै नै हालेको छैन, 25वटा जति हालेको छौँ।
हजुर
अनि त्यो 25वटाको चाहिँ छानेर तपाईँले रोजेर एउटाको 15-16मा पाउनुहुन्छ।
हजुर हजुर। ए भनेपछि अब यो चाहिँ दसैँमा आउनुहुन्छ होइन?
हजुर, मेन यो दसैँको लागि नै हो, विशेष दसैँको लागि नै ल्याएको हो यो
कस्तो कस्तो दसैँको लागि नै हो? यो च्याङ्ग्राको उमेर कति भयो होला नि?
च्याङ्राको। अब यो सबभन्दा ठुलोको चाहिँ उमेर चाहिँ 3 वर्षको भयो, अनि जुन यो हल्का सानो सानो टाइपको देखिन्छ त्यो चाहिँ 2 वर्षको हो।
हजुर। हो।
हजुर,
च्याङ्ग्राले चाहिँ कति वर्ष कतिवटा पाठासम्म जन्माउन सक्छ, कस्तो हुन्छ उहाँ सिस्टम?
हाम्रो माथि यो अप्पर डोल्पामा चाहिँ, अप्पर डोल्पाको हो यो च्याङ्रा।
हजुर।
अप्पर डोल्पाको सिस्टममा चाहिँ चिसो महिनामा चाहिँ जे होस्, अब हिउँदको महिनामा यो बाँच्दैन, बच्चा बाँच्दैन भनेर बच्चा जन्माउँदैन, हामीले बोकाहरू छुट्याएका हुन्छौँ।
अँ हजुर।
त्यहाँदेखि वर्षमा एकचोटि जन्माउँछ, त्यो चाहिँ ठ्याक्क बर्खाको टाइममा जन्माउँछौँ हामी।
अँ यो चाहिँ च्याङ्ग्राको विशेष महत्त्व के र त पोखरामा के बुझ्नुभयो?
च्याङ्राको विशेष महत्त्व यो पोखरामा अब विशेष दसैँको लागि खै काटेर खाने त्यही होला सायद।
हजुर। यो जडीबुटी खाएको हुन्छ यसले होइन?
हजुर हजुर, जडीबुटी खाएको भनेर,
अब हिमालतिर हिमाली भेगमा बसेको भयो, त्यही भएर चाहिँ पोखरेलीहरूले मन पराउँछ होइन यसलाई?
हजुर त्यही भएर त्यही महत्त्व रहेछ। हजुर एकदम छ।
ए दसैँ यो च्याङ्ग्रा बेचिसकेपछि फर्कनुहुन्छ?
अब यो च्याङ्रा सकिएपछि जुन हामीले फुलपाती 13 गते छ यसपालि, यो 13 गतेसम्ममा यो सकाउनु पर्ने हुन्छ।
हजुर हजुर।
13 गतेसम्म सकाएर हामी 14-15तिर घर फर्किन्छौँ।
ए ल, भनेपछि पोखरा ठाउँ हजुरलाई कस्तो लागेको छ?
पोखरा एकदम रमाइलो, जे होस् एकदम राम्रो ठाउँ लाग्यो।
अब अर्को अर्कोचोटि नै आउनुहुन्छ?
अर्कोचोटि नि खासै अब आउनुपर्छ होला।
ल thank you है।
ल हस्, धन्यवाद सर।